के भयो यस्तो, के के हुन्छ हुन्छ। के हो यस्तो? ल चल्दियो, पिच रोड भइसकेको छ नि त यहाँ त। सही हो, सही हो। वाह भनेको त लास्ट ठ्यास्स भएर यी पिच रोडै सिद्धियो। के हो यस्तो? यो यस्तै छ नेपालको तालै। यो पुलमुनि यस्तो गनाउँछ नि, माछा दिमाग खराब हुने गरी गनाउँछ यार। नाकको नसा नसा त्यो हुन्छ नि सेन्सेसन स्मेलहरू सबै एकैचोटि ओपन हुने गरी खालको स्मेल आउँछ भने भिडियोमा त स्मेल आउँदैन र मात्रै हो, नभए यो भिडियो गनाउने खालको भिडियो भइसक्थ्यो। अब भोलि त प्रोटेस्ट छ भन्ने हल्ला सुनेको थिएँ राजावादीको। हामीलाई पालै फरर राजावादी होस् कि गाँजावादी होस् छैन। खोलाको छेउवाला बाटोमा त यस्तो जाम छ, हाइवे जानु पर्थ्यो क्या हो। यस्तो जाम त नहुनुपर्ने यार दिउँसो। यो के राइट टर्निङ लिनलाई यत्रो जाम हो यो? आमामामा, अनि लेफ्ट जाने त बाटो सुइँका सुई जानु पऱ्यो नि त यार। के गर्छन्? सामान खस्न लागिसक्यो, कसरी बानी हो यो? यति गर्मी यार, हेलमेट फुल हेलमेट लगाएर भ्लग गर्नलाई त गाह्रो भयो। R3 spotted in UN पार्कको जाममा है। अनि नेक्स्ट डे नेक्स्ट भ्लग। 90% जनसङ्ख्या हुन्छ नि हेर्ने मान्छेहरूमध्येबाट 90% मान्छेले सब्सक्राइबै गरिदिँदैन यार। अनि क्या झ्याउ लाग्छ क्या अनि भिडियो दिनकै बनाएर हाल्नलाई चाहिँ। यसो होइन सब्सक्राइबरहरू बढिराख्यो भने पो ल भनेर अलिकति मोटिभेट फिल भएर भिडियो बनाउँ खालको हुन्छ त। रमाइलो मौसम भइरहेछ, पानी नपरे हुन्थ्यो मात्रै हो, अरू भने त्यस्तै हो। अब फेरि असार साउनमा नि पानी नपरोस् भन्न त अलि मिलेन, किनकि आफ्नो स्वार्थ मात्रै त हेर्नु भएन नि त। अब रोपाइँ गर्ने टाइम हो, त्यही भएर पानी नपरोस् त म भन्दिनँ। पानी पऱ्यो भने भ्लग्स अझै स्लो हुन्छ। मैले डेली भिडियो बनाइरहेको नै हुन्छु हुन चाहिँ, तर त्यो दिनकै भिडियो हाल्न चाहिँ अलि टाइमहरू म्यानेज भइरहेको छैन कि। सबै चिजलाई एकैचोटि लग्न मिलेन नि त। अब इक्जाम, अब अनि अर्को भनेको आफ्नो पर्सनल कामहरू, अनि अब अफिसको कामहरू एकैचोटि गर्नु पऱ्यो भने त दिमागै मेस्टअप भइहाल्छ नि हौ। ला फस्यो, लुकिङ ग्लास सुकिङ ग्लास केही रहन्छ यो बाइकको फेरि, अनि फस्दैन त। नम्बर प्लेट पनि छैन क्या, लुकिङ ग्लास त छ, ए नम्बर प्लेट पनि रहेनछ। आमा अगाडि त पुरै केही पनि छैन त। मामाले चिट काटिहाल्छ नि, न नम्बर प्लेट न लुकिङ ग्लास। साथीभाइहरूले आफै मौका दिनुहुन्छ ट्राफिकहरूलाई चिट काट्ने मौका दिएपछि ट्राफिक दाइहरूले नि कहाँ छोड्नुहुन्छ त भने। मेरो जस्तो प्रिभियस भिडियोमा हेर्नुभयो कि भएन, यस्तो कुल ट्राफिक दाइ हुनुहुन्थ्यो, एकदम अन्डरस्ट्यान्डिङ बुझ्ने खालको मान्छे के। हेर्नु भएको छैन भने गएर हेर्नु होला कि मेरो भिडियो मन नपरे हो कि के हो होइन, तर आफूले भिडियो हेरेर बेला अनि इन्ट्रेस्टिङ कुरा अब कसरी हुने हो, घुम्न गयो भने हो तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्ने। अब म घुम्न गइरहेको अब हरेक दिन घुमेर मात्रै बस्ने खालको त समय छैन नि त। अब आरामले आफ्नो एउटा डेली लाइफ डेली रुटिन अब जब गरिरहेकोमा हुने भ्लग्स हुन्छ नि, बनाउन सकिने भिडियो यस्तै मात्रै हो। त्यो भिडियोमा अलिकति आफूले हल्का फुल्का गफलाई पेलिदिने मात्रै त हो। अहिले पनि म ड्युटीमै छु, ड्युटी टाइममै छु, ड्युटीको अर्डरै लिन गएको छु, तर पनि त्यो ड्युटीको कुरा भन्दा पर्सनल कुराहरू यताउता गफहरू गरिरहेको हुन्छु नि त। भ्लग्स भनेकै त्यही हो जस्तो लाग्छ क्या, क्यामेरासँग बोल्ने चिजलाई नै भ्लग बन्ने हो, आफ्नो डेली लाइफको डकुमेन्ट्री गरेर नै भ्लग्स हो भने जस्तो लाग्छ। गलत डिस्क्रिप्सन पढेँ कि क्या हो मैले, यसो सिकाइदिनु त यदि तपाईँलाई थाहा छ भने चाहिँ डिस्क्रिप्सन। कमेन्ट गरो राधे राधे, किनकि हामी राधे राधे आइपुगिसक्यौँ र अर्डर चाहिँ उ त्यहाँ 5 तल्ला माथि जानु छ यार। आफूले म पनि देखिँदो रहेछु त्यहाँ सिसामा, देखिन्छ कि नै? लिफ्टै बन्द रहेछ, अब खतम भइहाल्यो, बर्बाद भयो यार। एक्सेलरेटर चढेर जाउँ माथितिर 5 तल्लामा। के के रहेछ त? R1 रहेछ। जाउँ आफ्नो काममा प्रायोरिटी दिउँ। बच्चा जस्तो अहिले खेलाउन हेरेर बसेर कहाँ हुन्छ। अर्डर पनि पिकअप भयो।
धेरै टाढा छैन, जम्मा कति छ 2 मिनटको। माया मैले त पर्स बिलबुक लाइसेन्स केही बोकेकै रहेनछ। लाइसेन्स न बिलबुक न पर्स न पैसा है। कभी कभी होता है, ऐसा भी होता है है, लेकिन मेरे साथ ही ऐसा होता है है, क्यों ये मुझे आज तक पता नहीं चला। हिन्दीमा भ्लग्स गर्न थाल्नुपर्छ कि क्या हो? बेला बेलामा टुच्च टुच्च त बोलिदिउँ न। अब के गर्नु, इन्फ्लुएन्सै हिन्दी सिरियल हिन्दी फिल्म हेरेर भइरहेको हुन्छ, अनि अटोमेटिकली निस्किन्छ क्या हिन्दीवाला टक्स। बाटो कताबाट थियो यार, मलाई नै याद छैन कि जक्सनको बाटो कहाँ भनेर, जहिले झुक्किन्छु म यहीँ। ब्याकडोरबाट इन्ट्री हान्थ्यौँ त हामी पनि। हेलो, यो चाहिँ हाम्रो राइजी हो, बनाइदिउँ न। Do you vlog गरिदिएर मलाई, यस यस समटाइम्स गर्दै भ्लग भन्थ्यो यो कुइरिनीले। Yes sometimes when I feel awesome I just record myself भनेर गफ हानिदिएको थिएँ यो कुइरिनीलाई। 6 बजे 7 बजे पनि कस्तो उज्यालो हुन थाल्यो यार, गर्मी महिना भएर हो कि के हो। बादल चाहिँ दामी देखिया छ, अँध्यारो अँध्यारो पनि भइरहेछ, कालो कालो होइन, पानी पर्ला पर्ला जस्तो पनि छ, नपर्ला नपर्ला जस्तो पनि छ। तर हामीले रेनकोट लिएर हिँडिसकेको छौँ, टेन्सन लिनु छैन। वारी बाइकै बाइक रोक्ने, पारी गाडी रोक्ने, अनि जाम नभए के हुन्छ त, यस्तै हुन्छ। अब पार्किङवाला के रोकेर राख्ने ठुलो कुरा होइन। एम्बुलेन्स आयो, बाटो छोडिदिनुपर्छ। दुईवटा एम्बुलेन्स सँगसँगै इमर्जेन्सी नै परेछ नि। अर्डर आइसक्यो, अर्डर रेस्टुरेन्ट गएको चाहिँ रेकर्ड गर्ने बिर्सेछु, अनि अहिले चाहिँ अब डेलिभरीमा जाँदैछु है। अनि यस्तै हो, अर्डरको फ्लो एकदमै थोरै छ, त्यही भएर हो खास चाहिँ टाइम पास धेरै भयो, अनि भिडियो बनाउनलाई मात्रै दौडेर त भएन, फेरि गाह्रो अप्ठ्यारो पर्छ नि त, त्यही भएर हो अर्डर आएपछि मात्रै निस्किनेवाला गरिरहेको। अनि बादल चाहिँ कस्तो देखिरहेको छ त हेर्नुहोस्, लुक्स कस्तो डेन्जरस पानी पर्नेवालामा छ नि। टाइम चाहिँ कति हो थाहा छ? अराउन्ड 7:30 बज्न लागिसकेछ। 7:30 बज्दाखेरिको भिजिबिलिटी यत्तिको छ यार। बादल देखिरहेछ होइन, भेरी भेरी नाइस तरिकाले, तर बाइक देखिन अलिक गाह्रो परिरहेछ। फुल्ली एकदम दामीसँग देखिने भइदिए म राम्रै उ गर्थेँ होइन, रेकर्ड गरेर हिँड्ने खालको टाइपको गर्थेँ। अब रेकर्ड गरेर नि के गर्नु आधा रातमा है, अन्धकार मात्रै हेरेर बसेर त भएन। सो त्यति भन्दै आजको भिडियो यतिमै समाप्त गर्नेछु। अनि आजको दिन जे जस्तो भयो यतिकै सिद्धियो, रमाइलो भयो भनौँ है सबैजनाको। अनि भोलिको डे अझै बेटर होस् भनेर यसो भोलिको दिन अझै राम्रो हुन्छ भन्ने सोचको साथ हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ हामी है।